नमस्कार सबैलाई।
डिजिटल युगमा हामी हाम्रो जीवनको धेरै पक्षहरूका लागि आधुनिक टेक्नोलोजी र इन्टरनेटमा व्यापक रूपमा निर्भर गर्दछौँ। यसले धेरै व्यक्तिगत तथा संस्थागत गोपनीयतामाथि क्षति पुर्याउन सक्दछ। साइबर अपराधले मानसिक चिन्ता, मानहानि, वित्तीय अपराध मात्र नभई व्यक्तिगत सम्बन्धमा समस्या, पेशागत विचलन, यौन अपराध तथा विभिन्न सामाजिक चुनौतीहरू निम्त्याउन सक्छ। यसका अलावा साइबर अपराधले मानव जीवनलाई अत्यन्तै निराशापूर्ण स्थितिमा पुर्याउन सक्छ। साइबर अपराधको प्रतिरक्षाका लागि सबैभन्दा प्रभावकारी प्रक्रिया भनेको प्रत्येक प्रयोगकर्ता सचेत र सुरक्षित रहनु हो। यस्ता भिडियोको माध्यमबाट साइबर अपराधलाई निरुत्साहित गर्ने विभिन्न तौर तरिकाहरू स्पष्ट पार्ने प्रयास गरेका छौँ।
वाट्सएपको लोकप्रियता बढे लगत्तै प्रयोगकर्ताहरूको खाता ह्याक भएको खबरहरू पनि बढ्दै गएको छ। तपाईको वाट्सएप अकाउन्ट ह्याक भएपछि आक्रमणकर्ताले तपाईको निजी सन्देशहरू र कुराकानीहरू स्वतन्त्र रूपमा पढ्न सक्दछन्। यदि तपाई आफ्नो वाट्सएप खाता ह्याक हुन सक्छ वा केही अज्ञात व्यक्तिले अधीनमा लिन्छ भनेर चिन्तित हुनुहुन्छ भने आफ्नो खातालाई त्यस्ता सुरक्षा खतराहरूबाट सुरक्षित गर्न दुई चरण प्रमाणीकरण अर्थात् 2FA सक्षम गर्न सक्नुहुनेछ। 2FA सुरक्षा सुविधा हो जुन तपाईको खातामा सुरक्षा थप गर्दछ। जब तपाईले 2FA on गर्नुहुन्छ तब वाट्सएपमा तपाईको नम्बर प्रमाणित गर्न 6 डिजिटको पिन पनि चाहिन्छ जुन तपाईले यो फिचर युज गर्दा दिनुभएको छ। वाट्सएपमा 2FA on गरेको छ भने आक्रमणकर्ताले तपाईको फोन नम्बर लिई तपाईको खाता लिन र प्रतिरूपण गर्न रोक्दछ। अब यो भिडियोमा हामी वाट्सएपमा 2FA कसरी अन गर्न सकिन्छ भनेर हेर्छौँ। यो सुविधा प्रयोग गर्नका लागि तपाईले सेटिङमा गएर अकाउन्टमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले टु स्टेप भेरिफिकेसन देख्नुहुन्छ। टु स्टेप भेरिफिकेसनमा गएर इनेबलमा क्लिक गर्नुहोस्। अब पासवर्ड सेट गरेर नेक्स्ट क्लिक गर्नुहोस् र पासकोड दिएर यकिन गर्नुहोस् अनि नेक्स्ट क्लिक गर्नुहोस्। यसले तपाईलाई थप सुरक्षाका लागि इमेल ठेगाना थप्नको लागि भन्छ। यो थप्नुहोस् अनि नेक्स्टमा क्लिक गरेर फेरि इमेल दिएर कन्फर्म गरेपछि डन क्लिक गर्नुहोस्। यदि तपाईले आफ्नो पासवर्ड बिर्सिनुभयो भने दिएको इमेलबाट अकाउन्ट पुनः प्राप्ति गर्न सक्नुहुन्छ, अन्यथा तपाई कहिले पनि वाट्सएप खाता सक्रिय गर्न सक्नुहुन्न। अब 2FA on गरिएको छ। यदि मैले फोनमा प्रयोग गरेको यस नम्बरका लागि वाट्सएप सक्रिय गर्ने प्रयास गरेँ भने मलाई पासकोड नभएसम्म सक्रिय गर्ने अनुमति दिँदैन।
अब हामी 2FA enable गर्नाले आक्रमणकर्ताहरूलाई तपाईको वाट्सएप खाताको पहुँचबाट कसरी रोक्छ भनेर हेर्छौँ। जब आक्रमणकर्ताले आफ्नो फोन प्रयोग गरेर तपाईको वाट्सएप खाताको मोबाइल नम्बर एन्टर गरेर कन्फर्म गर्छ, भिडियोको दायाँपट्टि देखिए झैँ तपाईको नम्बरमा 6 अङ्कको कोड र चेतावनी सन्देश देखिनेछ। यदि कुनै तरिकाले आक्रमणकर्ताले तपाईको इनबक्समा रहेको 6 अङ्कको कोड पत्ता लगाइहाल्यो र उसले त्यो नम्बर एन्टर गर्यो भने पनि उसलाई अगाडि बढ्न वाट्सएपले 2FA pin code माग्छ र यो बिना उसले तपाईको खाता खोल्न र प्रयोग गर्न पाउँदैन। यसरी 2FA enable गरेर हामीले आफ्नो अकाउन्ट सुरक्षित गर्न सक्छौँ। यस किसिमका साइबर सुरक्षाका विभिन्न प्रविधि प्रयोग गरेर सबै किसिमका साइबर अपराध र त्यसबाट हुन सक्ने हानि नोक्सानीबाट बच्न सकिन्छ। यदि आफू यस किसिमका कुनै पनि साइबर सुरक्षण प्रविधि प्रयोग गर्न नजानेर वा अन्य कुनै प्रक्रियाबाट साइबर अपराधको शिकार बन्न पुग्नुभयो भने जति चाँडो सकिन्छ नजिकको प्रहरी वा साइबर ब्युरोमा सम्पर्क गर्नु आवश्यक हुन्छ। साइबर अपराधलाई रोक्न र यसको शिकार हुनबाट बच्न थप प्रविधिको जानकारीका लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्नुहोस्। यस विषयमा थप जानकारीका लागि आफ्नो जिज्ञासा कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। आफू, आफ्नो परिवार र सम्बन्धित सबैलाई साइबर अपराधबाट सुरक्षित राख्न प्रयत्नशील बनौँ। एमिनेन्स वेज परिवार।
धन्यवाद।